2080 साल 9 महिना 8 गते शिवराज केसी र दिपा कँवर मगर सँगै बङ्गलाचोली बधारी भन्ने स्थानमा गएकोमा 2080 9 महिना 9 गते दिपा कँवर मात्र घर फर्केकी र शिवराज कँवर घर नफर्केपछि शिवराज केसीको आफन्तले दिपा कँवरलाई सोधपुछ गर्दा कुनै थाहा नभएको भनेको हुँदा 2080 9 महिना 10 गते शिवराज केसीका दाजु डम्बर केसीले खोज तलासको लागि हुलिया निवेदन दिनुभयो। 2080 9 महिना 13 गते दिपा कँवर मगर आफ्नो छोराछोरी साथमा लिई भारततर्फ जान लागेपछि निजले कहीँ कतै मारी लुकाइ छिपाई राखेको शङ्का छ भनेर दाजु डम्बर केसीले फेरि निवेदन दिनुभयो। अनि 2080 9 महिना 13 गते खटिएको प्रहरी टोलीले सम्भावित स्थानहरू खोज तलास गर्दै जाँदा सोही राति 9:30 बजेको समयमा दाङ जिल्ला बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 को भूमेबरा सामुदायिक वनको बिचमा रहेको रुखधने कोइला खानीको प्वालभित्र 60 मिटर गहिराइमा कोइलाको धुलोले पुरै भाग पुरिएको अवस्थामा हराएको व्यक्ति शिवराज केसीको मृत अवस्थामा लास फेला पारेको।
13 गते।
मिति 2080 9 महिना 14 गते मृतकको साला नाता पर्ने शिवराज ओलीले किटानी जाहेरी दरखास्त दिँदा प्रतिवादी शेरबहादुर कँवर मगर, दिपा कँवर मगर र तिलक पुन मगरको संलग्नता रहेको भनी उल्लेख गरी पेश गरेको दरखास्तमा निज प्रतिवादीहरूको खोज तलास गर्दै जाँदा 15 गते जिल्ला दाङ दमाई नगरपालिका वडा नम्बर 9 अमेलियाको जङ्गलमा लुकीछिपी बसेको सूचनाको आधारमा प्रहरी टोलीले सोही जङ्गलमा लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरेको र प्रारम्भिक सोधपुछ गर्दा हत्यामा भरुवा बन्दुक प्रयोग गरिएको भन्ने खुल्न आएकोले 15 गते नै बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 बस्ने मेघराज कँवर मगरको घरबाट भरुवा बन्दुक नाल 1, सोही बन्दुकमा प्रयोग हुने छर्रा थान सानो 108वटा, गोलाकार भएको ठुलो गोली थान 2वटा र लाम्चो आकारको ठुलो गोली थान 39वटा, बारुद 75 ग्राम र सोही बन्दुकमा प्रयोग हुने केप थान एउटा र हरियो सुती कपडाको लत्ता, भरुवा बन्दुकमा प्रयोग हुने एउटा लत्ता थान 100, सिकारी झोला बरामद गरियो र सोही बरामदी गर्दाको अवस्थामा मेघराज कँवरलाई समेत पक्राउ गरेर थप अनुसन्धान कार्य भइरहेको।
यस्तो छ, त्यसमा त्यही सम्बन्धको कारणले गर्दाखेरि अब मेरो छोराछोरीलाई हेरिदिनुपर्छ भनेर जग्गा माग गरेको जस्तो देखिन्छ। जग्गा दिन्छस् कि तँलाई मारिदिउँ भन्दाखेरि इज्जतको बदलामा त्यही सम्पत्ति नदिएको कारणले देखिन्छ।